बल्ल बल्ल उठ्न सकेँ। अनि उठ्दाखेरि चाहिँ म पुरै नेट, मेरो लाइक एउटा पनि कपडा थिएन, भित्र लगाउने पनि कुनै थिएन, म त पुरै लुगा लगाएर सुतेको थिएँ नि त। अनि त्यसपछि उठ्दाखेरि अनि त्यस्तो थिएँ। अनि त्यो होटेलको हुन्छ नि ढोका पनि पुरै।
नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ आजको खबर टिभी। 24 घण्टा सत्य तथ्य र ताजा जानकारीको लागि हामीलाई सम्झनुहोस्। यदि त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला ताकि हामीले दिने अपडेटहरू तपाई सामु छिटोभन्दा छिटो आइपुगोस्। कृपया तपाईलाई यो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। धन्यवाद। अब जाउँ सन्दिप लामिछानेको केस के भयो त, अहिलेसम्म के के छन् उनको बारेमा अपडेट सम्पूर्ण जानकारी लिएर आएका छौँ। अब लागौँ।
सानै उमेरमा नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान बनेका सन्दिप लामिछानेको जीवन गजबले चलिरहेको थियो। करिब एक दशकको क्रिकेट करियरमै उनलाई अस्ट्रेलियन महान बलर सेन वार्नसँग तुलना गर्न थालिएको थियो। नेपालले पाएका हरेक सफलतामा सन्दीप हिस्सा बन्दै गएका थिए र उनको वाहवाही चुलिँदै गएको थियो। 15 वर्षको उमेरमै राष्ट्रिय क्रिकेट टिममा डेब्यू गरी 6 वर्षको अन्तरालमा कप्तान बन्नु सन्दीपका लागि आश्चर्यजनक सफलता र क्षमताको नतिजा थियो। स्याङ्जामा जन्मिएका सन्दीप सन् 2015मा तत्कालीन राष्ट्रिय टिमका प्रशिक्षक पुबुद दशनायकेबाट पहिचान भएका प्रतिभा थिए। त्यसबेला सन्दीप राष्ट्रिय टिमका पूर्व कप्तान राजु खड्कासँग क्रिकेट सिक्दै थिए। त्यसयता अवसर पाउँदै गएका उनी खेलमा आफूलाई स्थापित गर्दै अनुभवी बन्दै गएका थिए। नाम दाम दुवै कमाउँदै सफलताको सिँढी चढ्दै गर्दा सन्दीप बेला बेलामा स्टारडम सम्हाल्न नसकेकोमा आलोचित बन्दै आएका थिए। राष्ट्रिय टिमकै सदस्यहरूमाथि गर्ने फरक व्यवहारदेखि तत्कालीन कप्तान पारस खड्कालाई सामाजिक सञ्जालमा अनफलो गरेको प्रकरणबाट सन्दीप नेपाली समर्थकमाझ आलोचित भइरहेका थिए। तर मैदानमा गर्ने उनको प्रदर्शनले उनका कमजोरीलाई छोपिदिन्थ्यो। तर अहिले सन्दीपमाथि जघन्य आरोप लागेको छ। भदौ 5 गते सन्दीपले आफूलाई एक होटेलमा लगेर पटक पटक बलात्कार गरेको भन्दै एक 17 वर्षीय किशोरीले उजुरी दिएकी छिन्। प्रहरीले सन्दीप विरुद्ध पक्राउ पुर्जी जारी गरेर अनुसन्धान थालेको छ।
हो, उहाँ विरुद्ध जारी परेको छ र त्यसको अनुसन्धान हुँदैछ र हाम्रा आफ्ना विधि र प्रक्रिया हुन्छ, त्यसअनुसार अनुसन्धान कार्य अगाडि बढेको छ।
सन्दीपमाथि लागेको आरोपमा प्रहरीले अनुसन्धान गर्छ र अदालतले निर्णय लिन्छ। यो केसको फैसला आउन समय लाग्न सक्छ, तर त्यस बेलासम्म सन्दीपले खेल खेल्न भने पाउने छैनन्। सन्दीपको यो अनुपस्थिति नेपालका लागि एउटा क्षति हुने भए पनि सन्दीप नभएकै कारणले नेपाली टोली कमजोर पनि नहुने नेपाल क्रिकेट सङ्घले बताएको छ।
नेपाली क्रिकेटको ग्लोबल स्टार हो होइन, चारैतिर नेपाललाई चिनाइरहेको थियो, खेलिरहेको थियो। एउटा नेपाली खेलाडीले जुन पैसा कमाइरहेको थियो र एउटा प्रेरणा पनि खेलकुदमा लाग्नलाई बच्चाहरूलाई चाहिँ थियो कि खेलमा लागेर पनि नेपालीले चाहिँ यत्रो पैसा कमाउन सक्दो रहेछ भन्ने। अब त्यसमा ऊ भयो, टिमलाई गाह्रो हुन्छ होइन, तर अब टिम भनेको यो टिम गेम हो, 14 जनाले बन्ने हो। अब एकजना नहुँदैमा टिम नहुने हुन्न, असहज हुन्छ, तर नेपाल टिम चाहिँ अगाडि बढ्छ।
प्रहरीले भदौ 5 गते सन्दीप बन्द प्रशिक्षण क्याम्पको होटेलबाट निस्किएर बाहिरै रात बिताएको पुष्टि गरिसकेको छ। उनी क्यारेबियन प्रिमियर लिग खेल्न जमाइका पुगेका बेला नाबालिग किशोरीले बलात्कारको आरोपमा उजुरी दिएकी थिइन्। पक्राउ पुर्जी जारी भएपछि सङ्घले बिहिबार उनलाई राष्ट्रिय टिमबाट निलम्बन गरेको छ। सङ्घले उनी आफैले वकिल खोजेर मुद्दा लड्ने तयारी रहेको जनाएको छ।
सन्दीपको जुन हाइट र उसको एक्सपिरियन्स, उसले खेलेको अनुभवको आधारमा क्यानले कप्तान उसलाई बनाएको र अब अहिले जुन किसिमको कुराहरू आयो त्यसपछि हामीले क्यानले चाहिँ निलम्बन गरेको उसलाई। सन्दीपले सहयोग मागेको थियो वकिलको, तर मैले सुनेको उसले लयर आफै हायर गरेको छ। त्यसकारण यसमा चाहिँ अब हामीले केही पनि गरिन्न होइन, अब कानुनले जे गर्छ कानुनले गर्छ।
यता सन्दीपले भने आफूमाथि लागेको नाबालिग बलात्कारको आरोप अस्वीकार गरेका छन्। उनले आफूलाई आधारहीन आरोप लगाइएको दावी गर्दै कानुनको सम्मान गर्दै आधारहीन आरोपको सामना गर्न आफू तयार रहेको बताएका छन्। तर सन्दीपमाथि लागेको यो आरोपले सन्दीपको खेल भविष्य नै खतरामा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथमा।
नाबालिका बलात्कार आरोप लागेपछि निलम्बनमा परेका राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दिप लामिछाने आज नेपाल फर्कँदैछन्। गत साता सन्दीपमाथि 17 वर्षीय किशोरीले बलात्कारको आरोप लगाउँदै प्रहरीमा किटानी जारी दिएकी थिइन्। सन्दीप क्यारेबियन प्रिमियम लिग बेन्चमा छाडेर नेपाल फर्कने भएका छन्। सन्दीप फर्किए लगत्तै उनलाई प्रहरीले विमानस्थलबाटै पक्राउ गर्ने तयारी गरेको छ। पक्राउ पुर्जी जारी भइसकेकोले जहाँ भेट्यो त्यहीँबाट पक्राउ गर्ने प्रहरीले जनाएको छ। सन्दीप विरुद्ध गत भदौ 21 गते एक नाबालिका किशोरीले एक होटलमा लगेर आफूलाई पटक पटक जबरजस्ती करणी आरोप लगाउँदै गौशाला प्रहरी वृत्तमा उजुरी दिएकी थिइन्। प्रारम्भिक अनुसन्धानपछि प्रहरीले गत बिहिबार सन्दीपलाई पक्राउ पुर्जी जारी गरेको थियो। लगतै सन्दीपलाई नेपाल क्रिकेट सङ्घ क्यानले पनि राष्ट्रिय टिमबाट निलम्बन गरेको थियो। सन्दीपले निष्पक्ष छानबिन हुने विश्वास पनि व्यक्त गरेका छन्। सन्दीपले क्यानसँग कानुनी सहायताका लागि आग्रह पनि गरेका थिए। क्रिकेट सन्दिप लामिछानेलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ। एक नाबालिकाले उनी विरुद्ध बलात्कारको आरोप जाहेरी दिएपछि अध्यागमनले कालो सूचीमा राखेको हो। नेपाली राष्ट्रिय क्रिकेटका टिम कप्तान समेत रहेका लामिछाने विरुद्ध एक 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेको छ। उनी हाल क्रिकेट खेल्दै दौरान देशबाहिर रहेकाले अध्यागमनले नेपाल आउन साथ पक्राउ गर्ने कालो सूचीमा राख्ने जनाएको छ। आफूमाथि लागेको आरोप अस्वीकार गरे पनि नेपाल क्रिकेट सङ्घले समेत उनलाई निलम्बित गरिसकेको छ। साथै उनलाई थप अनुसन्धानका लागि पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति समेत दिइसकेको छ। सोही अनुसार प्रहरीले उनीमाथि पक्राउ गर्ने बताएको छ। कृपया तपाईलाई हाम्रो कार्यक्रम जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र साथमा रहेको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला ताकि हामीले दिने अपडेटहरू तपाईँको सामु छिटोभन्दा छिटो आइरहोस्। शुभरात्रि, शुभ रहोस्। हस्त नमस्कार।